तपाईँको यो फटा छैन, यो युवराज सफल, यो युवराज सफललाई म च्यालेन्ज दिन्छु, मिडियामा उसँग बहस गर्ने क्षमता मैले राख्छु। किनभने निर्वाचन आयोगले दर्ता गरेको यो घन्टी चिन्हलाई राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनले वैधानिक रूपमा दिएर आज यो यत्रो मन्त्रीसँग भएर यत्रो पार्टी दर्ता भएको ठाउँ हिजो मुद्दा दर्ता गर्यो नि यो फटाले।
चुनाव चिन्है खारेज गर्ने रे ती। अब हेर्नुहोस् त।
अब यो त वैधानिक, यो त आयोगले, निर्वाचन आयोगको कुरा हो, उसले दिएको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले दर्ता गरे हो त। निर्वाचन आयोगले घन्टी चिन्ह दिया राष्ट्रिय स्वतन्त्र पार्टी भनेर उसले दर्ता गरे हो। उसले निवेदन गर्नु पनि ठुलो गल्ती छ। यो निर्वाचन आयोगसम्म पुगोस् तपाईँको मिडियाको मेरो भनाइ।
रविपछि अन्य सांसदलाई पनि मुद्दा हाल्दैछन् र युवराज सफलले ती भनिरहेछन्।
यो मुद्दा लिने निकायले पनि बुझ्नु पर्यो, कुन बुद्धिले ल्यायो मुद्दा? आफूले दिए होइन घन्टी चिन्ह, निर्वाचन आयोगले दिए होइन, विधिवतले दिए होइन, कानुन सम्मत दिए होइन। आज यो एउटा फटाले, यो बौलाले त्यहाँ गएर घन्टीको खारिजी रे स्वतन्त्रको खारिजी भन्न खोजेको के थियो? अनि यो मुद्दा दर्ता गर्ने निर्वाचन आयोग कस्तो होला?